Hello guys, welcome to my new vlog. र आज सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज चाहिँ मेरो न्यु इयरको सुरुवात। आज नयाँ वर्षको तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आज मेरो मिनी भ्लग भनेको चाहिँ न्यु इयरमा चाहिँ मैले है गुन्द्रुक लोकल हाम्रो राष्ट्रिय है सागको गुन्द्रुक हैन, एकदम फेमस गुन्द्रुक र अनि आलुसँग सुरुवात भयो हाम्रो चाहिँ न्यु इयर है। यसरी खाइयो र यसरी हामीले चाहिँ अब गुन्द्रुकसँग चाहिँ हामीले न्यु इयर मनाइयो गुन्द्रुक र आलुसँग। तपाईँहरूले कसरी मनाउनु भएको छ है? हाम्रो चाहिँ तपाईँहरूलाई अल मेरो युट्युब फ्रेन्डहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र मलाई सपोर्ट गरिदिने सबै युट्युब फ्यामिलीहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु र मेरो भिडियो हेरिदिएर मलाई सपोर्ट गरिदिनुहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर र अनि उहाँहरूलाई पनि यो वर्षको धेरै धेरै शुभकामना। प्रगतिले उहाँहरूको पनि आँटेको काम पुरा होस्, प्रगतिले उच्च होस् है, त्यही मनोकामना छ मेरो चाहिँ मनबाट त्यही आयो होइन। र हामीले चाहिँ आज यसबाट स्टार्ट गऱ्यौँ किनकि अब अरूले त मासु ए अरू हरेक भेराइटी हुन्छ, हाम्रो चाहिँ सिम्पल तरिकाले गुन्द्रुक र आलु है, गुन्द्रुक र आलुसँग स्टार्ट गऱ्यौँ न्यु इयरको है। तपाईँहरूले चाहिँ अब कसरी मनाउनु भएको छ कमेन्ट गर्नुहोला। स्टार्ट गुन्द्रुक र आलु है गाइस, गुन्द्रुक र आलु न्यु इयरमा। मिठो भयो एकदम। तपाईँहरूले भन्नु होला मैले कहिले पनि हातले खाएको देख्नुहुन्न, किनकि मैले सानोदेखि हातले खाँदिनँ, त्यही भएर हातले म कहिले पनि खाना खाँदिनँ, खाना पनि आउँदैन भनौँ न। एकदम मिठो भएको है। अरूहरू चाहिँ अब मासुहरू लिएर आएर खाने गर्नुहुन्छ र हामीले चाहिँ म चाहिँ मासु खान्न र अरू आइटम पनि खान्न किनकि अलिक सुनसुन भएको छैन। अनि हामीले चाहिँ आज नयाँ वर्षमा गुन्द्रुक जे छ त्यसैमा रमाउनु पर्छ गाइज होइन। अब खानै नसकिने त होइन, भयो भने खाना हुन मिलेको थिएन है मलाई चाहिँ। तर खाने भनेको नै यही हो हाम्रो नेपाली खाना, गुन्द्रुक आलु। अब अरूहरू त पिज्जा बर्गर खान जान्छन् होइन, तर हामी चाहिँ त्यो खान जाँदैनौँ किनकि आज नयाँ वर्षमा नयाँ लुगा लगाउने, नयाँ भनौँ न नयाँ नौलो चिज खाने, नयाँ ठाउँ घुम्न जाने भन्छन्। तर म भन्छु अब आफ्नो जस्तो छ त्यस्तैमा होइन। म चाहिँ पुरानै लुगा लगाइरहेको छु, पुरानै खाना खाइरहेको छु, हाम्रो अर्ग्यानिक गुन्द्रुक र आलु। मलाई चाहिँ अब यतिमै खुसी छ है। अरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मिठो भयो यो पनि। एकदम मिठो भएको गाइज होइन। मैले के भन्न चाहन्छु भने गाइज है, तपाईँहरूलाई लास्टमा चाहिँ म यो चाहिँ धेरै लामो भिडियो बनाउँदिनँ, यो चाहिँ छोटो भिडियो बनाउँछु म है। अब किनकि अब न्यु इयरमा मैले यस्तो खाएर गुन्द्रुक र आलु खाएर मनाएँ, तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ होइन, कमेन्ट गर्नुहोला। अनि साथ सपोर्ट गरिदिनेलाई हरेकलाई है ह्याप्पी न्यु इयर र तपाईँहरूको स्वास्थ्यमा होइन, अनि स्वास्थ्य राम्रो होस् र तपाईँहरूले आँटेको पुरा होस् यो 2083मा है, 82मा नभएको चिज हरेकको पुरा होस् र म जस्तै सानो युट्युबरहरूको पनि मोनिटाइजर भएको छैन भने यो 83मा मोनिटाइजर होस् है, म यही भन्छु। तपाईँहरूले पनि स्ट्रगल गर्न नछोड्नु होला। तर म चाहिँ स्ट्रगल धेरै गर्दिनँ किनकि म अब कहिले हाल्छु कहिले हाल्दिनँ भिडियो है, कहिले अब कन्टेन्टै हुँदैन। र आज चाहिँ न्यु इयर भएको भएर यस्तै कन्टेन्ट बनाएँ होइन। अब कन्टेन्ट हुनलाई पनि अब बाहिरतिर जानुपर्ने, म चाहिँ जाँदिनँ, भ्याउँदिनँ पनि होइन। अनि त्यही भएर सबैले मैले यही युट्युबको भिडियो मार्फतबाट ह्याप्पी न्यु इयर भन्न चाहेँ है। र अनि तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई, सपोर्ट गरिदिनु होला। को कोलाई आलु र गुन्द्रुक मनपर्छ कमेन्ट गर्नु होला। मेरो चाहिँ अर्ग्यानिक खाना यही भइहाल्यो होइन, आलु र गुन्द्रुक है।
कमेन्ट गरिदिनु होला। र अनि सबलाई once again happy new year भन्दै bye bye, see you, love you all, next भ्लगमा मिलाउँला।